मालपोत कार्यालयको सम्पूर्ण सेवाग्राहीमा हार्दिक अनुरोध। सर्वसाधारण जनताको सेवा सुविधा र आर्थिक हित कायम राख्न भू अभिलेख तथा श्रेष्ठता व्यवस्थित गरी जग्गाधनी तथा मोहीको हक संरक्षण गरौं। भूमि व्यवस्थापन कार्यलाई सेवामुखी एवं सूचनामूलक बनाऊ। जमिनमा सिप र श्रम हुने व्यक्तिको पहुँच अभिवृद्धि गरी गरिबी घटाउने कार्यमा सहयोग पुर्याऊ। भू राजस्व परिचालन गर्न सहयोग पुर्याऊ। आधुनिक, विश्वसनीय, गुणस्तरयुक्त र वस्तुपरक भू सूचना प्रणालीको विकास गरौं। जग्गा किन्न खोज्ने व्यक्तिहरूलाई जग्गा रहेको स्थान, जग्गाको विवरण, जग्गाको किसिम, जग्गाको प्रकार, क्षेत्रफल, बाटोको प्रकार आदिको बारेमा नापी कार्यालय तथा सम्बन्धित स्थानीय निकायबाट बुझी अनि सम्बन्धित पूर्जा मालपोत कार्यालयमा रहेको श्रेष्ठतासँग रुजु गरी मात्र जग्गाको कारोबार गर्नुहुन सम्बन्धित सबैमा हार्दिक अनुरोध गरिन्छ।
सरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु।
नमस्कार।
सूचना अधिकारी हुनुहुन्छ भूमिसुधार तथा मालपोत कार्यालय ललितपुरको।
हजुर,
गएको आर्थिक वर्ष म पनि तपाईँ यतै हुनुहुन्थ्यो होला, कस्तो रह्यो समग्रमा हाम्रो कार्यालयको गएको आर्थिक वर्ष र यो आर्थिक वर्षमा कसरी अगाडि बढिरहनु भएको छ, कस्ता कस्ता सेवा सुविधाहरू यस कार्यालयले सेवाग्राहीलाई दिइरहेछ भनिदिनुहोस् न।
हामीले हाम्रो कार्यालयको तर्फबाट उपलब्ध सेवाहरू छिटो छरितो पारदर्शी ढङ्गले सधैँ दिइआइरहेका छौँ। अनि हामीले कति सेवा दिन सक्यौँ भन्ने कुरो सेवा गरेको प्रतिक्रियाले होला, तर हामीले सकेसम्म छिटो छरितो र सेवाग्राहीलाई सन्तुष्ट पारेका छौँ जस्तो लाग्छ मलाई।
सर, अनलाइन सिस्टम कतिको प्रभावकारी ढङ्गले अगाडि बढेको अवस्था हो, के छ सर?
यो साह्रै राम्रो सिस्टम हो, यो साह्रै प्रभावकारी छ। यो सिस्टम आएपछि धेरै किर्ते हुनेहरू जस्ता धेरै रोकिएका छन्। हामीले सेवा दिन पनि छिटो छरितो भएको छ, जनताले पनि छिटो छरितो सेवामा पाएकोमा खुसी व्यक्त गरे जस्तो हामीले लागेको छ।
सर, मालपोत नापी जस्ता अड्डाहरूमा विगतमा धेरै विकृति विसङ्गति हुन्थे भन्ने कुरा थियो होइन, अहिले सबै हटेर गएको अवस्था हो कि होइन? त्यस्तो नहोस् भन्नको लागि के गरिएको छ? बिचुलिया निषेधका कुराहरू लगायतका के रहेका छन् हाम्रो कार्यालयमा?
होइन, यो भन्ने कुरो त सबैले आफआफ्नो तरिकाले आफआफ्ले भन्ने हो होइन, तर हामीले तपाईँहरूले यहाँ देखिरहनु भएको छ, कोही बिचौलियाहरू भित्र पसेको तपाईँहरूले देख्नु भएको छैन। अहिले पनि हामीले यसलाई पुरा कडा रूपले प्रस्तुत गरेका छौँ। जहाँसम्म विकृतिका कुराहरू त एकैपल्ट हट्ने त होइनन्, तर हामीले शून्यमा झार्ने प्रयासमा लागि परेका छौँ।
सर, भूसेवा केन्द्रहरूले पनि केही सेवाहरू सेवाग्राहीलाई दिइरहेको अवस्था छ होइन सर? र यो शुल्क निर्धारणका कुराहरूमा पनि उहाँहरू चुक्नु भएको छ भन्ने जनगुनासो हामीले सुनेका छौँ। तपाईँहरूले बेला बखतमा उहाँहरूलाई बोलाएर के कस्ता सरसल्लाहहरू गरिरहेको अवस्था हो सर?
होइन, भूसेवा केन्द्रहरूलाई के के सुविधा दिने भनेर हाम्रो केन्द्रीय निकायले तोकेको हो, त्यो अनुसार हामीले काम गर्नुपर्ने हुन्छ। उहाँहरूले के कति शुल्क लिने भन्ने कुरामा अहिले हामीले ठ्याक्कै कार्यालयले यति भन्ने तोकेको अवस्था छैन र उहाँहरूले त्यो सम्बन्धमा सेवाग्राहीसँग तपाईँहरूले शुल्क लिँदाखेरि उहाँहरूको तपाईँको उचित पारिश्रमिक मात्रै लिनुहोला भन्ने कुरो हामी बेला बेला छलफलमा हुन्छ। कुनै पनि गुनासो सेवाग्राहीको बढी दस्तुर लियो, बढी शुल्क लियो भन्ने हामीसँग नआओस् भनेर हामीले बेला बेलामा उहाँहरूलाई सुझाव दिइराखेको छ।
सर, जग्गा वर्गीकरणका कुराहरू छन् नि, सबै पालिकाले गरिसक्नुपर्ने हो, तपाईँहरूको कार्यक्षेत्रमा रहेका सबै पालिकाले यो गरेको अवस्था हो कि होइन?
गरेको अवस्था छ, सबै वर्गीकरण भइसक्यो।
यसको फाइदाहरू खास के भएका छन्?
फाइदा भन्ने कुरो चाहिँ अब जग्गाको आफ्नो ऊ हुन्छ होइन, त्यसमा अब वर्गीकरण भनेर त नेपाल सरकारको नीति अनुसारै हो होइन। श्रेष्ठ सुधारका कुराहरूमा लिएर भर्सक कृषियोग्य जग्गा बचाउने भन्ने उद्देश्यले आएको जस्तो लाग्छ मलाई। बढी किताकाट भए, धेरै टुक्रिए जग्गा, कृषियोग्य जग्गाहरू मासिए, त्यो बचाउनको लागि चाहिँ यो ल्याइएको हो कि भन्ने मेरो विचारमा छ।
सर, नापी र मालपोत नजिकै रहेको छ, अन्य नापी मालपोतमा जाँदा हामीले दूरी टाढा पायौँ होइन, यसरी नजिक हुँदा फाइदा खास के हुँदो रहेछ, के मान्नुभयो तपाईँहरूले?
होइन, सेवाग्राहीहरूले छिटो छरितो सुविधा पाएको छ। यहाँबाट तुरुन्तै हामी आदेश दिन्छौँ, त्यहाँ जान्छन्, किता काट गरेर तुरुन्त आउँछन्। यसले गर्दा उहाँहरूको टाइम पनि बर्बाद भएको छैन। अनि हामीसँग पनि सामञ्जस्यता भइरहेको हुन्छ, उहाँहरूसँग केही अप्ठ्यारो पऱ्यो भने तुरुन्तै कम्युनिकेसन हुन्छ। यसले गर्दाखेरि सेवाग्राहीलाई धेरै सुविधा भएको छ।
कुन अवस्थामा सेवाग्राहीको कामहरू रोकिन्छन् सर, ढिला हुन्छन्, त्यो पनि स्पष्ट पारिदिनुहोस् न।
यो श्रेष्ठ भएको अड्डा हो। हामीले प्रत्येक कुराहरू श्रेष्ठ खोजेर निर्णय गर्नुपर्ने हुन्छ। अब कुनै कुनै श्रेष्ठहरू नभेटिएको अवस्थामा ढिलो हुनसक्छ, तर त्यो पनि खोजी गरेर तुरुन्त तुरुन्तै काम गर्ने काम भइरहेछ। देखिहाल्नु भएको छ, हाम्रो सेवाग्राहीहरू कोही पनि हुनुहुन्न, हामीले चाँडो काम गर्दै हो नि त, होइन र?
गुनासोहरू पनि आउँछन् होला सर, के कस्ता गुनासोहरू आइरहेका छन्? तपाईँ त सूचना अधिकारी हुनुहुन्छ।
गुनासो चाहिँ मैले अहिलेसम्म कसैको गुनासो भेटाएको छैन, कोही गर्न आउनु भएको छैन अहिलेसम्म। त्यस्ता कुराहरू केही गुनासो भएदेखि तुरुन्तै समाधान हुन्छ। यहाँ हामीले त्यस्तो गुनासो लिएर धेरै पिरमार्का परेर त्यति आउनुहुन्न।
समन्वय सहकार्यको पाटोलाई कसरी अगाडि बढाउनु भएको छ? विशेष गर्नुपर्ने कुन कुन निकायसित हो तपाईँहरूले समन्वय सहकार्य?
हामीले मेन चाहिँ हाम्रो नापी नै हो, त्यसमाथि जिल्ला प्रशासनहरू, हाम्रो विभाग भयो। हामीले केही अप्ठ्यारा पऱ्यो भने विभागसँग निर्देशन माग्छौँ, अदालत भयो, हामी यिनी उयोसँग टाइप भएर काम गर्छौँ।
सर, विशेष जग्गा किन्दा हामीले ध्यान दिनुपर्ने कुराहरू खास के रहेका छन्? अहिलेको अवस्थामा पनि धेरै सेवाग्राहीहरू ठगिरहेको भन्ने हामीले समाचारहरूमा पाइरहेका छौँ होइन, त्यस्ता सबै सेवाग्राहीलाई तपाईँले के भन्न चाहनुहुन्छ?
जग्गा किन्दाखेरि सबभन्दा पहिले हामीले श्रेष्ठता कस्तो छ होइन, श्रेष्ठता छ कि छैन, त्यो श्रेष्ठता बमोजिमको नक्सा छ कि छैन, नक्सा बमोजिमको क्षेत्रफल छ कि छैन भनेर कुरा चाहिँ सबै त्यो सचेत भएर सबै सोधीखोजी गरेर उहाँहरूले कार्यालयमा आएर सोधेर यो जग्गाको श्रेष्ठता कस्तो छ, नापीमा गएर यो किता छ कि छैन, क्षेत्रफल छ कि छैन भनेर त्यति बुझिदिनु भने उहाँहरू ठगिनुहुन्न।
तपाईँहरूको मुद्दा शाखा पनि रहेको छ, त्यहाँ के कस्ता कामहरू हुन्छन् सर?
मुद्दा त कार्यविभाजन हो यहाँको, जस्तो हामी लिखत रजिस्ट्रेसन पास गर्छौँ, अन्य मुद्दा भनेर अदालतको जस्तो मुद्दा त होइन यहाँ, तर त्यो मुद्दा शाखा
सर, इजलासको व्यवस्था पनि कतिपय भूमिसुधार तथा मालपोत कार्यालयमा हुन्छ, यहाँ रहेको छ कि छैन?
यहाँ इजलासको व्यवस्था छैन, भूमि सुधार भिन्नै छ, त्यहाँ हुन्छ। त्यो न्यायाधीशको रूपमा भूमि सुधार अधिकारीको रूपमा गर्ने हो कार्यालय प्रमुखले। अब यहाँ चाहिँ प्रमुख मालपोत अधिकृतको हैसियतले काम गर्नुहुन्छ यहाँ। त्यो भएर यहाँ चाहिँ यो कार्यालयमा अहिले तत्काल यो, किनभने भूमि सुधार हाम्रो अलग्गै छ, स्थान अभावले कार्यालय त एउटै हो, तर इजलासको व्यवस्था चाहिँ त्यहाँ पल्लोको उसमा छ।
सर, तपाईँहरूलाई के लाग्छ अब यस कार्यालयमा सुधार गर्नुपर्ने कुराहरू खास के के रहेका छन्?
सुधार गर्ने कुराहरू त हामीले क्रमिक रूपमा गर्दै आएका छौँ। पोहोर तपाईँहरू पनि आउँदा जे देख्नु भएको थियो अलिअलि चेन्ज पाउनुभयो कि भन्ने हामीले फिलिङ गरेका छौँ। भर्सक जनतालाई कसरी छिटो सुविधा दिने भन्ने कुरा नै हाम्रो प्रमुख प्राथमिकता हो, त्यही अनुसार हामी गरिरहेका छौँ। सुधारको त क्रमशः हुने कुरा हो, गरिरहेका छौँ।
समय र जानकारी दिनुभयो, धन्यवाद सर।
धन्यवाद, तपाईँहरूलाई पनि धन्यवाद।